विशेष गरी मानव सेवा आश्रमले यही वैशाखको 19 गतेबाट 26 गतेसम्म हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको चारवटा प्रमुख उद्देश्यहरू छन्। पहिलो उद्देश्य भनेको त मानव सेवा आश्रमको निर्माणाधीन अवस्थामा रहेको भवन निर्माणलाई सम्पन्न गरी यसको औपचारिक समुद्घाटनको अवस्थामा पुर्याउने यसको उद्देश्य छ। भने दोस्रो चाहिँ हाम्रो लक्ष्मीनारायण मन्दिर लगभग 75% निर्माण कार्य सम्पन्न भइसकेको छ र हामी महायज्ञ अगाडि नै यसको प्राण प्रतिष्ठाको पनि तयारीमा रहेको यहाँहरूलाई जानकारी गराउँछु र मन्दिर लक्ष्मीनारायण मन्दिरको पनि निर्माण सम्पन्न गर्ने यसको उद्देश्य रहेको छ महायज्ञको। र तेस्रो उद्देश्य भनेको हामीले मुक्तिनाथ जाने बाटो पर्ने भएको कारणले गर्दा हाम्रो एउटा सङ्कल्प सपना छ कि मुक्तिनाथ सेवा आश्रम भनेको धर्मशाला निर्माण गर्ने पनि यो यज्ञको लक्ष्य हो। र जुन जिज्ञासा छ अक्षय कोष श्रीवृद्धि, र आजको दिनमा मानव सेवा आश्रम पोखरा शाखाको अक्षय कोषमा 30 लाख रुपियाँ रकम आजको दिनमा रहेको छ। यसलाई श्रीवृद्धि गरेर कम्तीमा 10 करोडको अक्षय कोष बनाउनुपर्छ, यसले दिगो व्यवस्थापनमा सहयोग पुग्छ भन्ने पनि यसको लक्ष्य छ। र आजको दिनमा 30 लाख रुपियाँ चाहिँ मानव सेवा आश्रम पोखरा शाखाको अक्षय कोष रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले 2078 सालमा गण्डकी प्रदेश सरकारको अभिभावकत्व र सहकार्य र मानव सेवा आश्रमको पनि संलग्नता रहने गरी हामीले गण्डकी प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश भनेर घोषणा गरेको छौँ। त्यसको कार्यान्वयनका लागि अहिले चारवटा जिल्लामा गोर्खा, लमजुङ, कास्कीको अहिले दुईवटा छोरेपाटन, हेमजा र बागलुङमा पनि दुईवटा सेवा केन्द्रहरू सञ्चालनमा छ। अहिले चारवटा जिल्लामा मानव सेवा आश्रम भए पनि सबै जिल्ला गण्डकी प्रदेश अन्तर्गत रहेका सबै जिल्लाहरूमा भेटिनुभएका बेसहारा अभिभावकविहीन व्यक्तिहरूको नियमित उद्धार भइरहेको छ। र म यहाँहरूलाई जानकारी पनि गराउँछु, हामीलाई प्रहरी, प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीहरूबाट काहीँ बेसहारा छन् भन्ने खबर आएको 5 घन्टाभित्रमा हामीले उहाँहरूलाई उद्धार गरेर मानव सेवा आश्रमको छानामुनि लिएर आउनका लागि हामीले प्रयास गरिरहेका छौँ। र अहिले मानव सेवा आश्रमको चारवटा जिल्लामा आश्रम सञ्चालन भए पनि चारवटा जिल्लाले क्षेत्रगत विभाजन गरेर हामीले सेवा कार्यलाई अगाडि बढाइरहेका छौँ। अर्को महत्त्वपूर्ण जिज्ञासा छ, यो 10 करोड रुपियाँ उठ्ने आधार के छ भन्नुभएको छ। यो हाम्रो सङ्कल्प हो, सपना राखेको छौँ। हामीलाई विश्वास छ कि सत्कर्म गरियो भने यो लक्ष्य हासिल गर्नका लागि भगवान्ले अनेकलाई प्रेरणा दिनुहुन्छ भन्ने नै यतिखेरको हाम्रो अपेक्षा हो। र यो मानव सेवा आश्रमले वैशाखको 19 गतेबाट गर्न लागेको यज्ञ चाहिँ 14औं यज्ञ हो। योभन्दा अगाडि विभिन्न जिल्लामा 13वटा यज्ञहरू सम्पन्न भइसकेको छ र योभन्दा अगाडि पनि श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ पोखरामा सम्पन्न भइसकेको र अगाडिका यज्ञहरूको अनुभव र पोखरामा मानव सेवा आश्रमको सेवालाई पोखरावासी, कास्की जिल्लावासी, गण्डकी प्रदेशवासी र देश विदेशमा समेत रहनुभएका परोपकारी मनहरूको साथ सहयोगको आधारलाई हेर्दै गर्दा यो लक्ष्य हासिल हुन सक्छ भन्ने हामी आशावादी छौँ। तर अब यसमा हजुरहरू सबैजनाको पनि साथ सहयोग हामीलाई अपेक्षित रहन्छ। र अर्को जिज्ञासा, अहिले विश्वमै देखिएको ऊर्जा सङ्कटको असर स्वाभाविक रूपले मानव सेवा आश्रमलाई पनि नपर्ने कुरै भएन। अहिले हामीलाई ग्यासहरू पाउन एकदमै गाह्रो हुने होइन, मेहनत परिराखेको छ। र अहिले त अब हामीले दाउरामा पनि भात पकाउन, खानाहरू पकाउनका लागि सुरुवात गरिसकेका छौँ। यो सङ्कट छिटै टर्ने हामीले विश्वास राखेका छौँ। लगभग यहाँहरूले राख्नुभएको जिज्ञासाहरू मैले सम्बोधन गरेँ भन्ने लागेको छ। फेरि पनि जुन उद्देश्यका साथ श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ हुँदैछ, उपस्थित आदरणीय सञ्चार माध्यमबाट पाल्नुहुने सबै आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैजनाको सकारात्मक साथ सहयोगको पनि अपेक्षा राख्छौँ। एउटा हामीलाई अलिकति परिरहेको अप्ठ्यारो भनेको चाहिँ विशेष गरी अहिले हामीले जति पनि व्यक्तिहरूलाई निमन्त्रणा गरिरहेका छौँ, खबर गरिरहेका छौँ, केही समय अगाडि मात्रै यज्ञ सम्पन्न भएको होइन र फेरि पनि यज्ञ गर्न लागेको भन्ने एउटा बुझाइ चाहिँ जनमानसमा छ। योलाई चिर्नुपर्ने एकदमै ठुलो आवश्यकता हामीले महसुस गरेका छौँ, किनकि योभन्दा अगाडिको यज्ञ चाहिँ कोटी होम थियो, त्यो मानव सेवा फाउन्डेसन भन्ने संस्थाले गरेको थियो। त्यो नाम अलिकति हाम्रो अगाडिको नामसँग मिल्न गएको कारणले धेरै मानिसहरूलाई चाहिँ फेरि कति छिटो यज्ञ गरेको भन्ने खालको बुझाइ छ। म यहाँहरूको माध्यमबाट चाहिँ मानव सेवा आश्रम बिल्कुलै फरक सामाजिक संस्था, विगत लामो समयदेखि कास्की पोखरामा सक्रिय रहेर सहयोगापेक्षी सडक आश्रित मानवहरूको सेवामा समर्पित हुँदै आएको संस्था हो। यो भावनालाई सबैको बीचमा पुर्याउनु पर्ने हामीले यतिखेर आवश्यकता ठानेका छौँ। फेरि पनि यहाँहरूको महत्त्वपूर्ण उपस्थितिका लागि धेरै धेरै धन्यवाद।